मेरो बारेमा अनेक प्रकारका शक्तिहरू, विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतंक, त्रास, अनेक प्रकारका जाल जेल, षड्यन्त्र, टिकणम यी सबै गर्ने यी कामहरू गरिरहेका छन्। समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारू ढङ्गले अगाडि बढाउनेछौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ। संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। केही काम लागेन अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू, जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। यिनीहरूलाई आफ्नो कर्तव्य रातभरि हालेर भोट 2200 कति भोट, 2263 भोट, लगभग 100% जस्तै भोट खसेको छ मतदाता। अस्ति 2227, 2227, यसरी लगभग 100% भने हुन्छ। केही केही अब कोही पेट दुखेर जान्छ, कोही आँखा दुखेर हस्पिटल गएछ, कोही के यस्तो अलिअलि हुन्छ, बाँकी एकाध होला। कसै कसैको कार्ड हराएर भोट हाल्न पाएन, गर्दै जाँदाखेरि नाच्दाखेरि कार्ड खस्यो होला, अब के हो। तर भोट खसाउनु भयो साथीहरूले बडो उत्साहका साथ रातभरि। र अब यो सजिलो काम होइन। यस्तोमा जति राम्ररी गर्न खोजे पनि प्रतिनिधिहरूबाट सबै देशभरिका प्रतिनिधिले सबै नेताको कामको मूल्याङ्कन उचित ढङ्गले गर्न सम्भव हुँदैन। केही केही अफवाहहरू चलेका हुन्छन्, केही केही भ्रमहरू फिजिएका हुन्छन्, त्यसले पनि असर गरेका हुन्छ। तर तपाईँहरूले सकेसम्म विवेकको प्रयोग गर्ने कोसिस गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। विवेकको कोसिस गर्नुभएको छ, प्रयोग गर्नु। केन्द्रीय कमिटीका साथीहरू तपाईँहरूले छानेर जिम्मा लगाएर पठाउनु भएको छ, पदाधिकारीहरू छान्नु भएको छ र मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ। हामी सबैलाई थाहा छ मेरो बारेमा अनेक प्रकारका शक्तिहरू, विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतंक, त्रास, अनेक प्रकारका जाल जेल, षड्यन्त्र, टिकणम यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्वहरू। फेरि पनि तपाईँहरूले मलाई ती सबै भ्रमहरूलाई, ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहनाहरूलाई जवाब दिनुभएको छ। केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, यस चेतनाका लागि धन्यवाद भन्न चाहन्छु। यहाँनिर मलाई पुनः जिताउनु भयो साथीहरूले। यो नियमित प्रक्रिया हो र तपाईँहरूले जुन विश्वास फेरि गर्नुभएको छ मेरो इतिहास हेरेर, मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तस्तै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईँहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईहरूले गरेको विश्वास, तपाईहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ, समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारू ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्तै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्दछ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।